भगवान रूपी बा हाम्रो सम्मानित व्यक्तित्व, जीवनको एउटा आदर्श, सायद यस्ता आदर्शवान व्यक्तित्वको आँखाभरि आँसु छ। सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा खोज्न आउनु भएको छ। 48 सालदेखि सम्पर्कविहीन छोरा आज हराएको 33 वर्ष बित्यो। छोरा भेटिने आशामा बुवा हाम्रो अफिसमा हुनुहुन्छ, तर छोराको तस्बिर छैन। घरमा फोटो खिच्न पाउनु भएन, जमाना अनुसार त्यतिखेर भएन फोटो।
भएन।
अब भएको भए कता पर्यो थाहा भएन, भेट्नु भएन। त्यही पनि फोटो नभए पनि कतै हामीलाई देखेर हाम्रो यादले कतै आउँछ कि भन्ने आशा बोकेर एउटा वृद्ध अवस्थाको भगवान रूपी बा अहिले हाम्रो अफिसमा हुनुहुन्छ। छोराको तस्बिर छैन। बुवा नमस्कार। बुवाको शुभ नाम?
मेरो हेमलाल भट्ट।
हेमलाल भट्ट।
ही होइन हे।
हेमलाल भट्ट।
हेमलाल भट्ट।
हेमलाल भट्ट। बुवा घर कहाँ नि?
मेरो गोर्खा।
गोर्खा कुन ठाउँ?
गोर्खा तान्द्रा साबीको 6 नम्बर वार्ड, गोर्खा घाम्पेसाल कोयापानी हुँदै ओखले ठुलो पन्ध्र काप्रा बोट फेद भन्ने मेरो ठेगाना हो। त्यो चाहिँ छोराको नाम कृष्ण प्रसाद भट्ट।
अनि छोराको नाम? कृष्ण प्रसाद भट्ट।
हजुर।
हराउनु भएको 48 सालबाट
48 साल फागुन 28 गतेबाट घरबाट निक्लिएको, दिल्ली गयो।
घरबाटै हो कि?
दिल्लीमा 2 वर्ष सम्पर्क थियो। 2 वर्ष सम्पर्क भएपछि आउन सकेन। अर्काले बदमासले लिएर गएर त्यसलाई म लैदिन्छु भनेर पैसा चाहिँ लिएर हिँडेर ऊ बस पार्कमा लगेर छोडिदिएछ।
पछि कुरा भयो त दिल्ली पुगिसकेपछि हजुरहरूसँग कहीँ चिठी केही आयो?
आयो हो। दिल्लीमा त मान्छे थिए नि, लाने मान्छे थिए।
ए लाने मान्छे थिए।
ती मान्छे अहिले मरे।
हराएको दिल्लीबाट भन्ने पक्का हो।
पक्का हो, दिल्ली पितामपुर मुगल टाउनबाट हरायो यो।
अनि विवाह भएको थिएन?
कहाँ बिहा व्रतबन्धै भएको छैन 14 वर्षको।
ए कति वर्षको? जम्मा 14 वर्षको उमेरमा हराउनु भयो।
33 साल 48 साल फागुन 28 घरबाट निक्लियो।
अनि
उसको जन्म भनेको यहीँ छ, चैत
ठिक छ, हजुरले भनेपछि भइ नै हाल्यो, त्यो चाहिएन।
के अरे 34 साल चैत 3 गतेको जन्म।
आमाको नाम के हो?
आमाको गौरी माया भट्ट छ, आमा पनि छ।
आमा हुनुहुन्छ नि? आमा बुवालाई अहिले छोराको यादले सताएको छ। केही भन्न चाहनुहुन्छ छोरालाई, कृष्ण प्रसादलाई?
अब के गर्ने बाबु, अब छ जिउँदो भने त्यो आएर प्रयास गरे बाबु मुख देख्न पाइन्थ्यो। अब के गर्ने त अब, खै अब मैले के भन्ने, छ प्रयास भने हजुरको प्रयासमा कतै आउँछ भने मिल्छ भने प्रयास गरिदिनु हो हजुरले, होइन र?
ओहो, म गर्छु बुवा, नरुनुहोस्। अनि अरू दाजुभाइ छोराहरू?
छन् चार भाइहरू छन्, त्यो 5 भाइको कान्छो चाहिँ हो भट्ट।
कृष्ण प्रसाद भट्ट 14 वर्षको उमेरमा दिल्ली जानुभयो, 48 साल फागुनदेखि हराउनु भयो, सम्पर्कविहीन हुनुभयो, फोटोहरू छैन घरमा,
अब छैन छैन, त्यति बेला केही पनि थिएन।
तर देख्नुभयो भने त चिन्नुहुन्छ। चिन्नुहुन्छ बुवा?
देख्ने भने अब केही न केही बा आमा हामीले त अब चिन्नु त पर्ने, गाउँ गोरो छ, पातलो पातलो थियो त्यति बेला, नाक सुलुक्क परेको त्यस्तो थियो।
चिन्नुहुन्छ होला पक्कै।
अब अहिले कस्तो भयो, अब ऊ पनि भयो होला 40-45 वर्षै भएन र। अब हामी त अब म 34 वर्षको थिएँ भने म 100 सालको मान्छे, अब म 80 81 82 भइसकेँ हेर्नुहोस् त। तर सम्पर्क
भनेपछि हजुरहरूको पहिला बसाइ नै उही हो। अहिले कहाँ छ बसाइ?
अहिले नै उही हो, उही नै हो, उही नै हो।
उही गाउँ उही नै हो नि। उसले जुन छोराले चिन्ने उसको उमेरका साथीभाइहरूको नाम याद छ त भनिदिनु त बुवा, मिल्ने साथीहरू, उसका अलिकति सङ्गीहरू को को थिए?
छ छ छ त्यो छ। उसका सङ्गीहरू त धेरै, बहिनी, उसको बहिनी छ सीता भन्ने, उसको बिहा गरेर दियो, अहिले इन्डियामा छन्। बहिनी नै स्कुलबाट बहिनीलाई किताब बजार हिँड्या हो। त्यसका थुप्रै छन् त्यहाँ त चिन्ने साथीहरू त उनीहरूका त। अब अहिले
उसलाई गाउँमा के भनेर चिन्थे त्यतिखेर?
गाउँमा के भन्थ्यो भने जगे जगे पनि भन्थे, जगे जगे पनि भन्थे।
ए जग्गा जग्गा नै भन्नु।
नाम त खास कृष्ण प्रसाद भट्ट हो उसको।
ए
गजे पनि भन्थ्यो कि गजे गजे
हुन्छ, बुझ्छु बुवा। आमाको फोटो ल्याउनु भएको छ, ल त्यो राखिदिन्छु त्यहाँ।
ल्याएको छु दुवै फोटो।
अब आमा बुवाको फोटो देखेर कुनै ठाउँमा हुनुहुन्छ भने म आदरणीय कृष्ण दाईलाई खोज्छु, हजुर नआत्तिनुहोस्। तस्बिर भइदिएको भए मलाई अझ धेरै सजिलो हुन्थ्यो।
हुन्थ्यो
जे होस्, प्रयास हो, यही प्रयास पनि धेरैको भएको छ।
प्रयास।
फोटै नराखिकन धेरै मान्छेहरू फेला परेका छन्। म बुझ्छु बुवा। आदरणीय कृष्ण प्रसाद भट्ट दाई परिवारको सम्पर्कमा आइदिनुहोस्। भगवान रूपी बा हाम्रो सम्मानित व्यक्तित्व, जीवनको एउटा आदर्श, सायद यस्ता आदर्शवान व्यक्तित्वको आँखाभरि आँसु छ। यो नहुनु पर्ने थियो, दुर्भाग्य भयो। अब यदि हुनुहुन्छ, यदि बाबामा चिनेर आफूलाई जन्म दिने आफ्नो बाको आँखामा बगिरहेको यो आँसु याद छ भने, अब बालाई यदि याद गर्नुहुन्छ भने आइदिनुहोस्।
आज 2081 साल फागुनको 6 गते बुवा हाम्रो अफिसमा हुनुहुन्छ। हराएको यतिका वर्ष हो, उमेरले आज तपाईँ 14 वर्षको उमेरमा हिँडेको मान्छे आज 40-45 वर्षको पुग्ने बेला तपाईँ नै भयो। त्यस कारणले परिवार चिन्तामा छ। उही गाउँ गोर्खा हो, त्यही पुरानै गाउँ, त्यही ठाउँ।
अहिलेको चाहिँ गोर्खा भीषण गाउँपालिका वार्ड नम्बर 2 छ अहिलेको।
अहिलेको भीमसेन गाउँपालिका वडा नम्बर 2 छ।
ओख्ने ठुलो पन्ध्रै हो ठेगाना त ओख्ने हो।
साबिक ओख्ने हो, साबिक त्यही पुरानै ठेगाना र अहिले नयाँ भएको छ यो नगरपालिका गाउँपालिका बनेसँगै। त्यस कारणले जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कृष्ण प्रसाद भट्टसँग यदि कोही सम्बन्धमा हुनुहुन्छ, वैवाहिक जीवन गाँसेर बस्नु भएको छ, कोही परिवार भएर बस्नु भएको छ, कतै कुनै ठाउँमा हुनुहुन्छ भने जस्तो सुकै अवस्थामा भए पनि एकचोटि जन्म दिने बा आमा सम्झेर आइदिन आग्रह गर्छु।
ओख्ने ठुलो पन्ध्र खतरा फेर भएपछि उसले
बा आमाको आँखाभरि आँसु छ, दाजुभाइहरूले भाइ खोजेका छन्, आफ्ना मान्छेहरूले आफन्ती खोजेका छन्। यो पीडाको छेड हो, यो पीडाको छेडमा तपाईँलाई खोज्न घर जुटेको छ। फोटो छैन तर तपाईँको याद छ, तस्बिर छैन तर तपाईँको मनभित्रको प्रेमको तस्बिर बाको यहाँ छ, सन्तान कृष्णको याद यहाँ छ, बासित यहाँ छ फोटो। त्यस कारणले बालाई नरुवाइदिनुहोस्। बाहरू भगवान हो, आमाहरू भगवान हो, भगवानहरूलाई रुवाउनु पाप हो। यदि अन्जानमा रहियो भने केही हुँदैन। तपाईँ पनि आपतमा पर्या हो भने त भगवानको के लाग्छ र?
के लाग्छ
यदि तपाईँ आफै जानेर बस्नु भएको छ भने त्यो पाप हो, त्यो नगरिदिनुहोस्। अब फेरि ढिला भयो, यत्र यतिका वर्ष हराएँ, अब घर गए मलाई के भन्लान् भन्ने सोच्नु भएको छ, कसैले केही भन्दैन।
भएन
दाजुभाइहरूले आफ्नो कर्म गर्नु भएको छ, बाहरू पनि टाठै हुनुहुन्छ, बा पनि अझै टाठै हुनुहुन्छ, बाले सबै सम्हाल्नु हुनेछ। आउनुहोस् एकचोटि घर सम्झेर, बाले सम्हालिदिनुहुन्छ, सबै मिलाइदिनुहुन्छ, सबै कुरा मिल्छ।
ऊ आइदिए म सम्हालिदिन्छु।
त्यसकारण तपाईँ आउनु पर्यो। तपाईँ आउँदा गर्दैन यो घरले स्वागत गर्नेछ, सम्मान गर्नेछ, विगत कोट्याउने छैन। मान्छेबाट अन्जानमा गल्ती हुन्छन्, मान्छे पीडामा हुन्छ, सबैका जीवनका आफ्ना आफ्ना कथा छन्। यो कथाका बिचमा तपाईँ केही वर्ष हराउनु भयो भन्ने सम्झेर बा आमाले चित्त बुझाउनु हुनेछ। अब आयो नि त मेरो सन्तान भनेर खुसी हुनुहुनेछ। त्यही बा आमाको खुसी देख्न चाहनुहुन्छ, बा आमालाई भेट्न चाहनुहुन्छ। अब उमेरको उतार्नमा हुनुहुन्छ, होइन? जीवनको के भरोसा छ र, कतिखेर के हुन्छ थाहा छैन। तर यी वृद्ध अवस्थाका भगवान रूपी बा आमाले जीवनको अन्तिमचोटि छोरा भेट्न पाउने अवस्था सिर्जना होस्। सुस्वास्थ्यको कामना, बुवा आमालाई धेरै वर्ष देख्न पाइयोस् र छिटै छोरा पनि भेट्न पाइयोस्।
यो आशीर्वाद मेरो छोरालाई नभइकन हजुरलाई पनि मेरो आशीर्वाद छ।
गर्छु, नआत्तिनुहोस्, म गर्छु, म बुझ्छु। हजुरको आँखामा बगेको त्यो आँसु कृष्ण हो, त्यो कृष्णको याद हो, म सम्झ्याछु।
सकभर आँसु भयो त्यो पुछिदिनु भयो भने म कति खुसी हुन्थेँ। हजुरलाई कति आशिक छ हजुर।
म खोज्छु मेरो बुवा, म प्रयास गर्छु। हजुर धेरै नरुनुहोस्, दुःख पाउनुभयो, यहाँसम्म आउनु भएको छ, मैले के के गर्ने सबै गर्छु है। आफ्नो ख्याल गर्नु होला। यो म्यासेज सबैसम्म पुगोस्। कृष्ण प्रसाद भट्टलाई कहीँ कतै कसैले चिन्नुहुन्छ, कसैले देख्नु भएको छ, कुनै ठाउँमा सँगै हुनुहुन्छ भने प्लिज हामीलाई भनिदिनु होला। भन्नेको नाम म बरु गोप्य राख्नेछु, कसैलाई अप्ठ्यारो पर्छ भने, तर प्लिज भनिदिनुहोस्। तपाईँहरू एकजनाले भनिदिएका कारणले आज यो परिवारमा कति खुसी छाउँछ। वृद्ध अवस्थाको भगवान रूपी बाको आँखाबाट बगिरहेको त्यो आँसु खुसीमा बदलिन्छ। त्यस कारणले यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।